हेर्दै हुनुहुन्छ uknepali.com। कृपया हाम्रो पेजलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। पहिला पहिला जस्तै आज फेरि हामीले तपाईलाई uknepali.com मार्फत एउटा यस्तो अद्भुत कला भनौँ, विदेशी भूमिमा बागलुङको बिउमा जन्म भई काठमाडौँ हुँदै बेलायतको स्कटल्यान्ड र विशेष ग्लासको पेनलीमा बसोबास गर्दै आउनुभएका यसमा यस्ता कलात्मक व्यक्तित्व, त्यो कलाको बारेमा सायद मैले भन्नु नपर्ला, तपाईँको अगाडि नै उहाँले आफ्नो घर आँगनमा जसरी तपाईँ हामी नेपालमा मैरी तुलसाको मठ बनाउने चलन छ, त्यस्तै उहाँले आफ्नो आँगनमा तुलसाको मठको ठाउँमा एउटा सिङ्गो मन्दिर बनाउनु भएको छ। उहाँलाई यो आइडिया कसरी आयो, उहाँको विचार के छ भनेर हामी उहाँसँग एउटा सानो उहाँको विचार राख्न गइरहेका छौँ। स्वागत छ राजेन्द्र कणेलजी uknepali.com हजुरलाई।
नमस्कार।
हजुरले यस्तो पवित्र कार्य भनौँ विदेशमा आएर पनि यति व्यस्त लाइफको बावजुद यस्तो आइडिया तपाईँलाई कसरी आयो?
यो आइडिया कसरी आयो भने मसँग अलिकता त्यहाँ पुराना काठहरू पनि थिए।
हजुर
त्यो काठ मैले चाहिँ अब मन्दिर बनाउनु पऱ्यो भन्ने सोच गरेको थिएँ पहिला मैले स्टार्टिङमा।
हजुर
त्यसपछि अब यसले गाह्रो हुन्छ कि भनेर मैले चाहिँ फेरि माइन्ड चेन्ज गरेँ। माइन्ड चेन्ज गरेपछि मैले चाहिँ त्यो त्यहाँ छ यो प्लान्टर बनाएँ, त्यहाँ छ त्यो काठ छ, त्यो प्लान्टर बनाएँ मैले।
हजुर हजुर
त्यसपछि मेरो अलि 2-4 महिना फेरि म सेलाएँ होइन।
हजुर।
त्यसपछि सेलाएपछि होइन फेरि त्यो मेरो जो पुरानो जो थियो क्रेज थियो, चाहना थियो, त्यो चाहिँ फेरि मैले होइन यो बनाउनै पर्छ भनेपछि त्यसपछि म कसिएँ।
क्रेज थियो, जो चाहना थियो।
त्यसपछि अब काठ
हजुरले नेपालमा पनि यस्तो कार्य गर्दै आउनुभएको थियो,
खास मेरो यो पहिलो मन्दिरै हो खास मैले बनाएको हो। तर
यो कसरी आयो त? कसरी नेपालमा केही प्रयास गर्नुहुन्थ्यो कि कसैले बनाउँथ्यो कि फ्यामिलीमा कसैले गर्थ्यो कि के छ?
खास यो मेरो भाइले चाहिँ बाँसको बम्बु क्राफ्ट भनौँ न, ह्यान्डिक्राफ्ट टाइपको मन्दिरहरू बनाउने गर्थ्यो उसले।
हजुर हजुर
राम्रो राम्रो चाहिँ उसले पाटनको कृष्ण मन्दिर पनि बनाएको छ बाँसकै होइन।
हजुर।
अनि तपाईँको हाम्रो कालीको मन्दिर पाटन अहिले
पाटनमा कृष्ण मन्दिर भन्नुभयो, अहिले पनि तपाईँ त्यहाँ जानुभयो भने देख्न सक्नुहुन्छ।
भन्नाले उसले चाहिँ बाँसको बनाएको हो सानो साइजमा, भनौँ न लगभग 1 फिट समथिङ त्यही साइज।
हजुर। ए उहाँले यस्तै तपाईँले जस्तै घरमा राख्नु भएको छ भनेर बुझ्नुभयो होइन?
घरमा छ आफ्नै घर पनि उसले आफ्नो बाँसकोहरू बनाएको छ।
हजुर।
त्यो पनि मैले अब देखेँ होइन, उसले पनि त्यो पनि आइडिया भयो, उसले पनि गर्थ्यो त्यो काम। उसले अब सबै गाउने बजाउने कुराहरू पनि धेरै अगाडि छ।
अनि हजुरको अहिले यहाँ के पेसा के गर्दै हुनुहुन्छ?
म अहिले चाहिँ सेफै हो यहाँ।
तपाईँ सेफै हो। अब यस्तो राम्रो तपाईँले बनाउनु भयो र आज uknepali.com मार्फत तपाईँलाई हजारौँ लाखौँ दर्शकहरूले हेर्नुहुन्छ र यदि कसैले तपाईँलाई होइन हामी पनि यस्तै बनाउन चाहन्छौँ हाम्रो धर्म संस्कृति आँगनमा भन्यो भने तपाईँले मद्दत गर्न सक्नुहुन्छ?
मद्दत गर्ने आइडिया दिन सकिन्छ, तर टाइमै दिन त अलिक गाह्रो पर्ला, केही समय दिन सकिएला। तर होल अब
हजुरले दिएको आइडियाको भरमा के म एबल हुन्छु त्यसलाई बनाउन?
तपाईँको इच्छा शक्तिको कुरा हो मेन कुरो।
हजुर।
तपाईँले चाहिँ चाहनु भने खासै गाह्रो काम पनि होइन जस्तो लाग्छ मलाई।
यसमा खर्च कति लाग्छ?
यसमा समथिङ 200 पाउन्ड जति मेरो खर्च भयो होला।
200 पाउन्ड जति तपाईँको पारिश्रमिक छोडेर, पारिश्रमिकलाई छोडेर।
मेरो मटेरियल मात्रै पारिश्रमिक बाहेक।
अनि तपाईँले यहाँ देख्न सक्छौँ हामी नेपालको अत्यन्तै पुरानो जस्तै यो के के भन्छ तपाईँले के भन्नुभयो यसलाई?
आँखी झ्याल, अब यसलाई टुँडाल पनि भन्छ, टुँडाल भन्छ यो होइन।
हजुर हजुर।
त्यो कहिले भयो कहिले होइन।
अनि यो डिजाइन तपाईँले आफै बनाउनु भयो कि यत्तिकै आएको थियो?
यो चाहिँ अब सबै मेरो हो, मैले आइडिया लगाएको हो।
हजुर
यो चाहिँ झ्याल, अब आँखी झ्याल भन्छ होइन।
हजुर
यो भक्तपुरको झ्याल नेपालबाट बुवाआमाले लिएर आउनुभएको थियो।
हजुर
त्यसपछि अरू पनि मैले यहाँ राखेको छु, यहाँ अझ अरू 3वटा आउँदैछ होइन।
हजुर।
त्यसलाई अझ राम्रो कलात्मक बनाऊँ भनेर।
अनि यहाँका लोकलहरूले देख्छन् होला नि, यहाँ मेन रोड अगाडि हामी देख्न सक्छौँ, मेन रोड छ, त्यहाँ बस जान्छ, बसबाट मान्छेहरू देख्छन्, के भन्छन् यहाँका लोकलहरूले यसलाई देख्दाखेरि?
लोकल पहिला त यो सुरुमा त यिनीहरूले भन्थे कि अब यो बर्ड हाउस त होइन भनेर पनि सोध्ने गर्थे पहिला।
बर्ड हाउस भनेको चराचुरुङ्गीले बस्ने घर, जस्तै गुण भनौँ न।
गुड जस्तै अब यहाँ बनाउने गर्छन् काठका उहरू
हजुर हजुर
यिनीहरू ल्याएर राख्ने गरेका हुन्छन्।
हजुर
र यहाँ चाहिँ त्यसलाई त्यो चाहिँ उनीहरूले गेस गरेका थिए हिँड्दाखेरि बाटोमा। पछि अब यो पेन्टिङ गर्दै जाँदाखेरि यो सबै यो मिलाउँदाखेरि उनीहरूले फेरि कतिपय इन्डियातिर घुमेका अब नेपालतिर घुमेकाहरूले अनि यो चाहिँ हिन्दू भयो हो कि अनि कसैले त अब यो भगवान्लाई पनि चिनेका रहेछन् कुनै कुनै अब यहाँको स्थानीय गोराहरू भनौँ न, उनीहरूले गणेश हो कि गणेश हो, गणेश भनेर पनि देखाए, गणेश भने के के भने आएर फोटो पनि खिचेको एकजना त।
हजुर। ए हजुर। हामी विदेशमा बस्छौँ, जुन देशमा बस्यो त्यहाँको कल्चर अनुसार चल्न एउटा अनुशासन पनि हो र बाध्यता पनि हो। र त्यसको बावजुद तपाईँ यस्तो व्यस्त ठाउँमा बनाउँदा तपाईँलाई लागेन मान्छेले मेरो हामीलाई खिसी गर्लान्, के बनाएको होला भन्लान्, भोलि बिहान कसैले यसलाई भनौँ न नबुझ्ने मान्छेले विभिन्न कारणले बुझ्दैलान्, यसलाई भत्काउने कोसिस गर्लान्, त्यसले गर्दाखेरि तपाईँलाई नि घरमै केही प्रब्लम होला जस्तो तपाईँलाई फिल भएन?
खै त्यस्तो चाहिँ मलाई लाग्दैन। अब यहाँ त्यस्तो त्यो कम्युनिटी राम्रै छ जस्तो लाग्छ अहिलेसम्म, त्यस्तो चाहिँ एग्रेसिभ मान्छे कोही देखिएको छैन।
भनेपछि यसबाट तपाईँलाई केही भएको छैन, तपाईँले पोजिटिभ है,
भए पनि अब त्यसको लागि अब केही छैन, ठिकै छ।
ठिकै छ होइन। अनि तिजमा पञ्चमीमा दिदीबहिनी आएर पूजा गरे भन्छ नि हो।
यहाँ आएर चाहिँ गर्नुभयो उता म घरमा थिइनँ तर चाहिँ गर्नुभयो।
अब यहाँ सबै अब बेलायतमा धेरै हिन्दू मन्दिरहरू छन् र त्यसको औपचारिक तथ्य त छैन, तर पनि भन्ने गरिन्छ नेपाली पुजारीहरू हुनुहुन्छ धेरै मन्दिरमा भनिन्छ र एउटा बर्मिङहममा सायद उहाँ हाम्रै नेपाली चिन्तामणि गुरु हुनुहुन्छ कि क्या अरे, नभए विशेषै धर्म त उसको उसको भन्ने कुरा हुँदैन, तर विशेष नेपाली हिन्दू मन्दिर भनेर छैन। भोलि बिहान यहाँ पनि अब झन्डै तपाईँको 250-300 जना हामी यहीँ वरिपरि छौँ नेपालीहरू, दिनदिनै यहाँ पूजा गर्न आयो भने तिनीहरूलाई के भन्नुहुन्छ?
होइन के स्वागत छ, त्यस्तो चाहिँ पूजा गर्न आउनुहुन्छ भने उहाँहरूलाई केही यसमा उनी भएन, त्यो त झन् महान कार्य भयो नि त, त्यसमा त केही समस्या छैन मलाई।
अब म अलिकति हजुरको फ्यामिलीको कुरा सोध्न चाहेँ। हजुरहरू को को हुनुहुन्छ घरमा, यहाँ को को बस्नुहुन्छ?
यहाँ मेरो अब एउटा मेरो वाइफ भइहाल्यो, त्यसपछि दुईवटा छोरी
हजुर हजुर। अनि छोरीहरूले नेपाली बोल्छन्?
बोल्छन्, राम्रो बोल्छन् नेपाली।
अनि दाल भात हातले खान्छन् कि खाँदैनन्?
दाल र भात त खै अब खाँदैनन् उनीहरूले,
खाँदै खाँदैनन्?
मैले पनि सायद नसिकाएर पनि होला सायद।
दाल भात खाँदै खाँदैनन्?
दाल र भात खान्छन्, दाल र भातै हो उनीहरूले खाने, अरू तरकारी हरिभरि केही खान्नन् होइन, तर हातले चाहिँ खान्नन्।
हातले खान्नन् भन्न खोज्नु। ए हजुरले दिन खोज्नु भएको इक्जाम्पल यो एउटा अत्यन्तै उच्च सम्मान योग्य छ। तपाईँले यसरी नै यस्तो कार्यहरूलाई बढावा दिनुहोला। तपाईँलाई धेरै धेरै शुभकामना छ। यदि तपाईँहरू पनि यो मन्दिरलाई तपाईँको आफ्नो आँगनमा उतार्न चाहनुहुन्छ भने त्यसभन्दा पहिला अझै एउटा कुरा सोध्न मन लाग्यो, यसलाई योभन्दा अझ ठुलो साइज गराउन सकेला कि नसकेला?
ठुलो साइज गराउन सकिन्छ भन्नाले भित्रै बसेर पूजा गर्ने खालको त अब गाह्रो होला, योभन्दा ठुलो थोरै अलिकति ठुलो बनाउन सकिन्छ,
हजुर सकिन्छ। अनि घरभित्रै राख्न मिल्ने खालको पनि बनाउन सकिन्छ?
सकिन्छ, योभन्दा सानो साइजको कुरा हो।
सकिन्छ। दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो उहाँकै मुखबाट यो बनाउन सकिन्छ र तपाईँहरूमध्ये कतिपयले मन्दिर खोज्दै हुनुहोला। राजेन्द्र कणेलजी यहाँ पेनली ग्लासगोमा बस्नुहुन्छ र हामी उहाँको uknepali.com को सम्पूर्ण टिमले उहाँको कार्यलाई उच्च उच्च सम्मान गर्दै र उहाँलाई शुभकामना दिन चाहन्छौँ। हजुरले आफ्नो नम्बर बताइदिनुहोस् न, यसको बारेमा यदि कसैलाई सोध्न मन लाग्यो भने नामसहित बताइदिनु होला प्लिज।
मेरो नम्बर मेरो राजेन्द्र कँडेल, मेरो नम्बर छ, यदि तपाईँहरूलाई केही इन्ट्रेस्ट लाग्यो भने यस बनाउनु पऱ्यो भने 0794448246 0।
पक्कै पनि तपाईँहरूले उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब क्यामेरामा शङ्कर केसीका साथ म डिएन खनाल uknepali.com बाट हाललाई बिदा हुन्छौँ। धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।